गलत गरेको खण्डमा जोसुकै भए पनि पक्राउ गर्न छोड्दैन, कानुन अध्ययन गर्दैछु, गृहमन्त्री सुदन गुरुङको भनाई। संघीयता कार्यान्वयनमा जटिलता सुल्झाउन प्रधानमन्त्री शाहद्वारा सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग गरे छलफल। बागमतीका मुख्यमन्त्री र प्रधानमन्त्री बीच संविधान संशोधनदेखि गाँजाको वैधताको विषयमा गरियो छलफल। धनगढीका मेयर हमालले गरे संघीय सरकारको निर्णय अवज्ञा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यले प्रधानमन्त्रीलाई भने प्रदेशलाई काम गर्न दिनुस्, हस्तक्षेप नगर्नुस्। पूर्व मन्त्री दीपक खड्कालाई छोड्न सर्वोच्चले दियो आदेश। प्रधानमन्त्री बालेनसँग कर्णालीका मुख्यमन्त्रीको गुनासो। प्रदेशमाथि संघको हस्तक्षेप बढ्यो, त्यसलाई कम गर्नु पर्यो भन्दै गरे गुनासो। काङ्ग्रेसले भन्यो कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अपूर्ण रहेको गर्यो खुलासा। संसदलाई मर्यादित र सक्रिय बनाउनु पर्छ भन्दै राजसभा सभापति रवि लामिछानेले दिए यस्तो प्रतिक्रिया। प्रमुख प्रतिपक्ष दलको भूमिका कसरी निभाउने भन्दै काङ्ग्रेसमा गरियो छलफल। गगन थापाले दिए यस्तो प्रतिक्रिया। सभामुखको विवादास्पद व्यापारिक विगत, कसरी यति धेरै सम्पत्ति कमाए त भन्दै गरियो प्रश्न। श्रम मन्त्रालयले गर्यो 29 औद्योगिक व्यवसायिक प्रतिष्ठानको अनुगमन। ऊर्जा जलस्रोत क्षेत्रको सुधारका लागि ऊर्जा मन्त्रीले 32 बुँदे दिए निर्देशन। के के छ त यस विषयमा महत्त्वपूर्ण जानकारी। सङ्कटबाट उभिने नयाँ दाउ, नेकपा एमाले र नेकपा बीच फेरि पनि एकता के होला त सम्भव, यस विषयमा महत्त्वपूर्ण जानकारी। माल वस्तु ढुवानीमा स्थानीय तहले अब कर उठाउन नपाउने संघीय सरकारको निर्णय। नक्कली नोटसहित रूपन्देहीबाट 4 जना पक्राउ। विवरणमा उल्लेखित सम्पत्ति हजुरबुवाको पालादेखिको हो, अंशबन्डा भएको छैन, गृहमन्त्री सुदन गुरुङको भनाई। स्वर्णिम वाग्लेले भने सरकारले संविधानमाथि छेडखानी गर्ला भन्ने शङ्का नगर्न सबैलाई गरे आग्रह। राप्रपाले सातै प्रदेशका चुनावी समीक्षा बैठकको आयोजना गर्ने कहिलेदेखि सुरु हुँदैछ त यस विषयमा महत्त्वपूर्ण जानकारी। सरकारी छाप दस्तखत कृत्य गरेर मोटरसाइकल चोरी गर्ने गिरोह प्रहरीको फन्दामा। एकता प्रक्रियालाई पूर्णता दिनको लागि जसपा नेपाल देखियो व्यस्त। पूर्णबहादुरमाथि स्पष्टीकरण एकताको बाधक भएको भन्दै नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले दिए यस्तो प्रतिक्रिया। रवि लामिछानेले भने हामी सबै सम्पत्ति छानबिन आयोगको टिआरओमा परिसकेका छौँ भन्दै दिए यस्तो प्रतिक्रिया। प्रधानमन्त्रीसँगै फेरियो सिंहदरबार र बालुवाटारको दैनिकी कसरी अगाडि बढ्दैछ त यस विषयमा विशेष जानकारी। सामाजिक सञ्जालमा एजेन्डा सेटिङ भइरहेको छ, हतारिएर प्रतिक्रिया नदिउ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दिए यस्तो प्रतिक्रिया। मन्त्री नपाएपछि इमेलबाट राजीनामा दिएका गण्डकी प्रदेशका सांसद कुँवरले फोनबाट गरी सांसद पद फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा गएनन् मनिष झा, मानेनन् संसदीय समितिको सभापति बन्न। गृहमन्त्री सुदन गुरुङ र कोरियाली राजदूत योङबीच भेटवार्ता, द्विपक्षीय सुरक्षा र सहकार्यमा गरियो जोड। संघीय सरकारलाई परिपत्रले प्रदेश कानुन निष्पक्ष र प्रभावकारी बनाउन मिल्दैन भन्दै मुख्यमन्त्री कँडेलले दिए यस्तो प्रतिक्रिया। धनुषामा पूर्व वडा अध्यक्षको शङ्कास्पद मृत्यु, मदिरा पार्टीपछि हत्याको गरियो आशंका। कसरी चल्दैछ बालेन सरकार, कति मिलेको छ त रवि र बालेनको तालमेल, यस विषयमा महत्त्वपूर्ण जानकारी। रेशम चौधरी पक्राउ पत्र बनाउने महिमान सिंह विष्टलाई 6 महिना कैद गर्ने सरकारको निर्णय। जेनजी आन्दोलनमा भागेका कैदीबन्दीहरूलाई एकाएक गरिँदैछ पक्राउ। पेट्रोलियम पदार्थको मूल्य घटाउन काङ्ग्रेसले गर्यो सरकारसँग माग। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन गर्न काङ्ग्रेसका सभापति गगन थापाले गरे यस्तो माग। संयुक्त समिति गरी 10वटा संसदीय समितिमा सभापति निर्विरोध गरियो निर्वाचित। बालेनको स्टेप स्टेपमा कदम, सुशासन पारदर्शितासँगै सुदृढ संघीयता कसरी अगाडि बढाउने भन्ने विषयमा गरियो छलफल। ठूलो संख्यामा प्रयोगकर्ताले मास रिपोर्टिङ गरेपछि हर्क साम्पाङको फेसबुक पर्यो निलम्बनमा। पूर्व मन्त्री दीपक खड्कालाई थुनामुक्त गर्न सर्वोच्चले दियो आदेश। संविधानको फ्रेम बाहिर गएर काम गर्दैनौ भन्दै यी मन्त्रीले दिए यस्तो प्रतिक्रिया। अब पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। गृहमन्त्री सुदन गुरुङले आफूले सुरु गरेको हाई प्रोफाइल पक्राउ श्रृङ्खलामा अदालतले ब्रेक लगाइदिएपछि असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार मन्त्रालयमा पत्रकारहरूले उनलाई प्रश्न गरेका थिए कि तपाईँको रफ्तार स्लो डाउन भएको हो। जवाफमा मन्त्री गुरुङले हाँस्दै भनेका छन्, खोइ त अदालतले छाड्नै रहेछ भन्दै जवाब दिएका थिए। गृह मन्त्रालयमा पत्रकारहरूसँग पहिलो पटक छलफल गरेका गृहमन्त्री सुदन गुरुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न हतार भएको स्वीकार गरेका छन्। उनले भने, रातभर नसुतिकन पक्राउ गरेका थियौँ, अन्त्यमा के भयो तपाईँहरूलाई थाहै छ। गुरुङले थपे, त्यसमा अलिकति तयार गर्नुपर्ने रहेछ, मैले पनि महसुस गरेको छु, उनले भनेका छन्। पक्राउ परेका उच्च पदस्थहरूलाई धमाधम अदालती आदेशमा छुटकारा समेत दिएको गुरुङले असन्तुष्टि व्यक्त गरेका छन्। अहिले म कानुन केलाइरहेको छु, उच्च पदस्थहरूलाई पक्राउमा श्रृङ्खला नरोकिने जिकिर गर्दै गुरुङले भनेका छन्, न्यायालयलाई अब खतरा ब्रेकफास्ट दिनुपर्नेछ, उनले बताएका छन्। जतिसुकै ठुलो भए पनि नछाड्ने गृहमन्त्री सुदन गुरुङले बताएका छन्। उनले भने, छाड्दिन म, जतिसुकै ठुला भए पनि छाड्नेवाला छैन। प्रहरीले पक्राउ गरेको आरोपितलाई न्यायालय छाड्ने नछाड्ने भनेपछि प्रमाण सङ्कलन गरेर बुझाउने गरी आफ्नो टिमले काम गरिरहेको उनले बताएका छन्। गुरुङले भने, त्यसमा हाम्रो टिमले काम गरिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा दमन गरेको उल्लेख गर्दै गुरुङले भनेका छन्, अहिले म सबैलाई न्याय दिने ठाउँमा पुगेको छु, त्यसैले उनलाई पनि न्याय गर्नुपर्नेछ, उनले भनेका छन्। ओलीले हिजो आफूलाई खतरा दमन गरे पनि तर मैले उनलाई पनि अन्याय त गर्नु भएन नि गुरुङले भनेका हुन्। पछिल्लो समय नेकपा एमालेका अरू नेताहरूलाई पनि पक्राउ गर्न सक्ने सङ्केत दिँदै उनले भनेका छन्, अहिले कुनै पनि पार्टी वा कुनै पनि सङ्गठनको नभनिकन हामीले कसुर भएको खण्डमा पक्राउ गर्न पछाडि नपर्ने उनले चेतावनी दिएका हुन्। त्यसको लागि गृहमन्त्री सुदन गुरुङ तम तयार भएर अगाडि बढिरहेको समेत जिकिर गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन गर्न माग गरेको छ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि त्यसको अवैध र वैध स्रोत हो कि होइन भन्ने विषयमा कर सम्बन्धी विषय पनि प्रश्न उठेको भन्दै काङ्ग्रेसले सम्पत्तिको स्रोतबारे उठेका प्रश्नहरूको स्पष्ट र कानुनी उत्तर दिन माग समेत गरेको छ। केन्द्रीय कार्यालयको कार्य सम्पादन समितिले यही वैशाख 1 र 2 गते बसेको बैठक अगाडि एक वक्तव्य जारी गर्दै काङ्ग्रेसले यस्तो धारणा राखेको समेत बुझिएको छ। प्रवक्ता देवराज चालिसेद्वारा जारी वक्तव्यमा भनिएको छ कि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि त्यसको अवैध स्रोत र कर सम्बन्धी विषयमा प्रश्न उठाउने गरेको र सार्वजनिक पदमा आएपछि सम्पत्ति सार्वजनिक गर्नु कानुनी कर्तव्य समेत रहेको, तर त्यस अगाडिको सम्पत्तिको स्रोतबारे उठेका प्रश्नहरूको स्पष्ट कानुनी उत्तर दिनु सम्बन्धित व्यक्तिको नैतिक दायित्व समेत भएको नेपाली काङ्ग्रेसको धारणा समेत रहेको बुझिएको छ। यस्तै नेपाली काङ्ग्रेसले 2048 सालदेखि सार्वजनिक पदमा रहेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि अधिकार सम्पन्न आयोग गठन गर्ने, अवैध रूपमा आर्जित सम्पत्ति राष्ट्रियकरण गर्ने र 2046 देखि 2082 सम्मका भ्रष्टाचार सम्बन्धी प्रकरणको अनुसन्धान गर्न समेत माग गरेको बुझिएको छ। बालेन शाहको सरकारले जसरी भए पनि यो काम गर्नुपर्ने हुन्छ। अहिलेको सरकारसँग दुई तिहाईको बहुमत छ, यस्तो सरकार फेरि नआउन सक्छ। त्यसकारणले पनि अहिलेको सरकारले जसरी भए पनि यो काम गर्नु आवश्यकता रहेको नेपाली काङ्ग्रेसको ठहर समेत रहेको बुझिएको छ। प्रधानमन्त्री बालेन शाह बालेनले प्रदेशका मुख्यमन्त्रीहरूबीच बिहिबार प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा 3 घण्टा लामो संवाद गरेका छन्। सङ्घीयता कार्यान्वयनको जटिलता सुल्झाउने उद्देश्यले आयोजित यस छलफलमा प्रधानमन्त्री बालेनले इन्टरएक्टिभ शैली अपनाएको मन्त्री परिषद कार्यालयले जनाएको छ। छलफलका क्रममा मुख्यमन्त्रीहरूले आफ्नो समस्या राखेका थिए भने दुवै पक्षबीच बीचमा उत्पन्न जिज्ञासा र तत्कालको प्रतिउत्तरको गर्दा छलफल निकै अर्थपूर्ण र नतिजामुखी बनेको मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रधानमन्त्रीले अहिलेको अवस्थामा बालेनले मुख्यमन्त्रीहरूलाई समस्याको नोट गर्दै कतिपय प्राविधिक र व्यावहारिक उल्झनहरू तत्कालै समाधान गर्न उपाय समेत सुझाएको बुझिएको छ। नीतिगत गाँठाहरू फुकाउन सङ्घ र प्रदेशको साझा संयन्त्रमा तुरुन्त काम सुरु गर्ने प्रतिबद्धता जनाउँदै उनले भनेका छन्, सङ्घ र प्रदेशहरूको बीचमा हरेक अप्ठ्याराहरू सुल्झाउन केही मेरो नेतृत्वको सरकारले सदैव तयार रहनेछ। त्यसैले तपाईहरूलाई आफैले छलफलका लागि राजधानी बोलाइएको हो। साथै प्रदेश सरकारले अहिलेको अवस्थामा तत्काल गर्न सक्ने सुधारका कार्यहरू ढिला नगरी अगाडि बढाउन समेत आग्रह गरिएको बुझिएको छ। त्यस्तै बजेट विनियोजन गर्दा कुनै पनि विभेद नगर्ने स्पष्ट पारेको मन्त्री परिषदको कार्यालयले जानकारी समेत दिएको छ। बालेन शाहले मन्त्रीहरूलाई अहिलेको अवस्थामा आफ्नो प्रदेशका समस्याहरू समाधानको बाटो निकाल्नुपर्ने आवश्यकता रहेको समेत बताएका छन्। प्रदेश मुख्यमन्त्री भएर बसिरहँदा त्यसको काम, कर्तव्य र जिम्मेवारी समेत आफूले समय समयमा त्यसको व्यवस्थापन गर्नको लागि समेत उनले निर्देशन दिएको बुझेको छ। यस्तै सर्वोच्च अदालतले पूर्व मन्त्री दीपक खड्कालाई रिहा गर्न आदेश दिएको छ। बिहिबार सर्वोच्च अदालतका कानुन कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले खड्कालाई थुनामुक्त गर्न आदेश दिएको बुझिएको छ। विदेश जान भने उनले अदालतको अनुमति लिनुपर्ने आदेश समेत भएको बुझिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री खड्काको घरमा उनको तर्फबाट पत्नी विनिता थापाको बन्दी प्रत्यक्षीकरणको रिट हालेको समेत बुझिएको छ। रिमान्ड खड्कालाई गैरकानुनी रूपमा हिरासतमा राखेको रिहा गर्न आदेशको माग गरिएको समेत बुझिएको छ। रिटमा माग गरेको बमोजिम सर्वोच्चले आदेश दिएको समेत बुझिएको छ। सर्वोच्च अदालतले सरकारी पक्षको प्रस्तुत गरेको आधार, कारण र मिसिल संलग्न प्रमाणको विवेचन गर्दा अदालतबाट प्रतिपादित सिद्धान्त समेतको आधारमा खड्कालाई हिरासतमा राख्न उचित विधि र प्रक्रिया पूरा नगरेको समेत देखिएको जनाइएको छ। आदेशमा भनिएको छ, निवेदकलाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा नगरेको समेत उल्लेख गरिएको हो। निजको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत नदेखिएको समेत जिकिर गरिएको छ। यसैगरी उनलाई हिरासत बाहिर राखेर मुद्दाको अनुसन्धान गर्न सकिने किसिमको रहेको सर्वोच्चले ठहर समेत गरेको छ। निज माथिको पक्राउ पुर्जीको विषयमा पनि कसरी पक्राउ पुर्जी अगाडि बढ्यो त भन्ने विषयमा सरकारसँग समन्वय गर्ने समेत बताइएको छ। निज माथिको दाबी कसुरको अनुसन्धान हिरासत बाहिर नै हुन सक्ने प्रकृतिको देखिँदा सम्बन्धित अदालतबाट अनुमति लिई मात्र निवेदकलाई विदेश जान दिनु र निजलाई तत्काल थुनामुक्त गर्नु भनी बन्दी प्रत्यक्षीकरणको आदेश जारी समेत गरेको ठहर गरिएको छ। गत भदौ 14 गते प्रधानमन्त्री नियुक्त भएका बालेन्द्र शाहसँगै बालुवाटार र सिंहदरबारको दैनिकी फेरिएको छ। प्रधानमन्त्री कहाँ चाकरी गर्न, भनसुन र विभिन्न सेटिङ मिलाउन आउने व्यक्तिहरूको संख्या पातलिएको सिंहदरबार र बालुवाटारका स्रोतले बताउँदै आइरहेको छ। बालेन्द्र प्रधानमन्त्री नियुक्त भएपछि उनले अहिलेसम्म कसैको खादा माला सिंहदरबार र बालुवाटारभित्र औपचारिक रूपमा ग्रहण गरेका छैनन्। अनौपचारिक रूपमा पनि भेट्न आउने साथीहरूलाई उनले माला खादा नल्याउन र भनसुनका लागि नआउन सार्वजनिक रूपमै अनुरोध गरेको बुझिएको छ। उनको सचिवालयले भनेको छ कि प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा कर्मचारी पनि प्रधानमन्त्री कहाँ भनसुन गर्न र सेटिङ मिलाउन आउने बिचौलियाहरूले अहिले प्रवेश नपाएको दावी गर्दै आइरहेको छ। प्रधानमन्त्री सुशीला कार्की हुँदाबाट नै बालुवाटार र सिंहदरबारमा भनसुन गर्न आउने र बिचौलियाहरूको प्रवेश नपाएको बताइएको छ। सामान्य भेटघाट गर्न आउने व्यक्तिलाई पनि आवश्यकता र प्राथमिकता हेरेर मात्रै पठाउने उति बेला पनि गरिरहेको बताइएको छ। अहिले पनि त्यही भइरहेको छ। ती कर्मचारीले भनेका छन्, अन्य दलबाट भनेर आएका प्रधानमन्त्रीलाई भेट्न आउने आफ्ना पार्टीका नेताहरूलाई अरू थुप्रै व्यक्तिहरूसम्म हुनुहुन्थ्यो उनले बताएका छन्। सुशीला कार्की र वर्तमान प्रधानमन्त्री बालेन आएपछि त्यो चलन हट्दै गएको छ। आफ्नै दलका नेताहरू पनि शुभचिन्तक पनि भेट्न आउने क्रम पातलिएको बताइएको छ। ती कर्मचारीका अनुसार सुशीला कार्की प्रधानमन्त्री भएपछि सिंहदरबार र बालुवाटारमा भेट्न आउने व्यक्तिहरूको संख्या पातलिएको बताइएको छ। बालेन्द्र प्रधानमन्त्री नियुक्त भएपछि त्यसको आकार झनै घटेको ती कर्मचारीले दावी समेत गरेका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री कार्की हुँदा जेनजीका नाममा विभिन्न व्यक्तिहरू सिंहदरबारमा प्रवेश गर्नुहुन्थ्यो। बालेन्द्र प्रधानमन्त्री भएपछि त्यो क्रम पातलिएको छ उनले भनेका छन्। ती कर्मचारीहरू भन्छन्, उहाँले सचिवालय मार्फत डिजिटल माध्यममै गुनासो सुन्ने र काम गर्ने भएकाले पनि चाकरी प्रथालाई हटाउँदै जानुभएको महसुस समेत गरेको बुझिएको छ। प्रधानमन्त्रीको सचिवालय सदस्यहरू पनि स्वार्थ प्रेरित ढङ्गले प्रधानमन्त्रीलाई भेट्न आउनेहरूको बाटो बन्द गरिदिएको बताउँदै आइरहेका छन्। उनीहरूले सरकारले 3 महिनामा परिणाम दिने किसिमको काम गर्न लागिरहेको कुनै पनि स्वार्थ लिएर आउने व्यक्तिलाई प्रवेशै निषेध गरिएको समेत दावी गरेका छन्। खादामाला भन्छन् र बिचौलिया जाने बाटो छैन, हामीले सुसंस्कृति राजनीति गर्ने भनेका हौँ, त्यसका लागि कुराकानीबाट पनि हामी सम्भवतः अगाडि बढ्नेछौँ र त्यसलाई टाढा गराउनेछौँ बताइएको छ।
सचिवालयको स्रोतले भनेको छ, सरकार डर, धम्की, लोभ र लाभमा फस्नेवाला छैन। हामी काममा फोकस गर्नेवाला छौँ। सबैको स्वास्थ्य, आलोचना, सुझाव सहित घचघच्याउने काम गर्नुहोला, उनले बताएका छन्। नयाँ सरकार आएपछि देशभरका सम्पूर्ण कर्मचारीलाई अफिस समयमा कार्यालयभित्र प्रवेश गर्नको लागि प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन समेत दिइसकेको बुझिएको छ।